फरक खालको गीत गाएर सधैँ चर्चामा आइरहेका दुर्गेश थापा पछिल्लो समय बीच बीचमा तीज गीत गाएर अत्याधिक चर्चामा थिए। उनले त्यही चर्चालाई क्यास गर्ने हेतु तिहारको गीतमा पनि हेप्पी तिहार हेप्पी तिहार चिसो बियर बोलको गीत गाएका थिए। उनलाई देउसी भैलो गीत बिगारेर सामाजिक सहिष्णुतामा दखल पुर्याएको आरोपमा अपराध महाशाखाको टोलीले 2076 कार्तिक पहिलो साता बालाजुबाट पक्राउ गरेको थियो। उक्त गीतमा धूमपान, मादक पदार्थ, लागु औषध खानुपर्छ भन्ने शब्द प्रयोग गरिएको थियो। त्यस्ता शब्दले समाजमा गलत सन्देश दिनुका साथै प्रचलित कानुन विपरीत भएको भन्दै गायक थापाको आलोचना भइरहेको थियो। तिहार लक्षित दुर्गेशले गाएको उक्त गीतलाई लिएर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा उनी पक्राउ परेका थिए। शब्द सम्पादन गरेर गीत सच्याउने शर्तमा उनलाई रिहा गरिएको थियो। हिरासतमुक्त भइसकेपछि उनले आफ्नो गीतलाई सम्पादन गरेका थिए। चर्चित र्यापर भिटेन पक्राउ परेर हिरासतको अनुभव बटुलिसकेका कलाकार हुन्। वास्तविक नाम समीर तामाङ भएका उनलाई 2076 साल कार्तिक पहिलो साता महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले जाउलाखेलबाट पक्राउ गरेको थियो। भिटेनले बहिनी, गरिबी, खलासी जस्ता दर्जनौं र्याप गीतहरू गाएका छन्। उनको सबैभन्दा पहिलो गीत गरिबी बोलको र्याप गीत हो र यही गीत रेकर्ड गरेर उनले र्याप क्षेत्रमा पदार्पण गरेका थिए। पछिल्लो समय हरेक मानिसको जिब्रो जिब्रोमा बसेको हामी यस्तै त हो नि ब्रो बोलको गीतमा भएको शब्द र उनले फेसबुकमा राखेको तस्बिरलाई आधार बनाएर पक्राउ गरिएको थियो। उनलाई पक्राउ गरे लगत्तै गीतलाई युट्युबबाट हटाउन लगाइएको थियो। उनलाई अभद्र व्यवहारमा मुद्दा चलाइएको थियो। यस बीचमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले भिटेन पक्राउ पर्नुलाई सकारात्मक रूपमा लिएका थिए। उनले गीत संगीत परिवारसँग बसेर सुन्न सकिने हुनुपर्छ भनेर प्रतिक्रिया दिएका थिए। भिटेन छुटेर आएपछि गीतमा शब्द सम्पादन गरेर पुनः युट्युबमा राखिएको थियो। मोडल खुसबु ओलीलाई चेक बाउन्स गरेको आरोपमा 3 महिना जेल सजायको फैसला गरी सजाय तोकिएको थियो। चर्चित गुण्डा नायिके चरीकी प्रेमिकाको रूपमा पनि चर्चित रहेकी ओलीलाई सन् 2017मा कुमारी बैंकबाट 36 लाख रुपैयाँको चेक बाउन्स गरेको आरोपमा सप्तरीका गोपाल कटुवालले उनी विरुद्ध मुद्दा चलाएका थिए। नेपाली सिने जगतमा स्थापित र चर्चित द्वन्द्व निर्देशक राजेन्द्र खड्गीलाई मानव तस्करीको आरोप लागेको थियो। उनको नेतृत्वमा दक्षिण कोरियामा 12 जनाको सांस्कृतिक टोली गएको थियो। तर फर्किँदा बाँकी 10 जना नफर्किएपछि अनुसन्धान गर्दा उनले प्रति व्यक्ति 10-12 लाख लिएर कसैलाई लाइटम्यान, कसैलाई मेकअपम्यान भन्दै दक्षिण कोरिया लगेको खुलासा भएको थियो। दुवै हात नभएका सगरमाथा आरोहीको छवि निर्माण गरेर संसारभर चर्चित गौतम मानव तस्करको आरोपमा पुनः चर्चामा आएका छन्। क्यानाडा बस्दै आएका उनीमाथि 3 नेपाली युवतीहरूलाई विभिन्न मुलुक हुँदै हाइटी पुर्याएका थिए, जसमध्ये एक युवतीको समुद्रमा मृत्यु समेत भएको थियो। उनले प्रति व्यक्ति 60 लाख रुपैयाँ लिएको खुलासा भएको छ भने उनलाई एक समय 92 देशका प्रहरीहरूले मोस्ट वान्टेडको सूचीमा समेत राखेको थियो। सुदर्शन गौतम हिम्मतवाली चलचित्रको नायक समेत हुन्। लुट, लुट 2 र चङ्गाचेट जस्ता सफल चलचित्रका निर्माता माधव वाग्लेलाई नक्कली नोटको कारोबार गरेको आरोप लागेको थियो। करिब 2.5 करोड रुपैयाँ नक्कली नोटको आरोपपछि वाग्ले पक्राउ परेका थिए। तर उनले उक्त नक्कली रकम चलचित्रको प्रयोजनको लागि छापेको बयान दिएका थिए। हास्य व्यङ्ग्य गीत गाएर चर्चित भएका गायक प्रकाश ओझालाई अदालतले 10 वर्षको जेल सजाय सुनाएको थियो। ओझामाथि 3 युवतीहरूलाई प्रलोभन देखाई यौन शोषण गरेको आरोप लागेको थियो भने पैसा कमाउन अश्लील भिडियो बनाएर सार्वजनिक गरेको आरोप समेत लागेको थियो, जसमध्ये एक युवतीले आत्महत्या समेत गरिसकेकी छिन्।
सिमसिमे पानीमा बोलको गीत गाएर चर्चा बटुलेकी गायिका रेखा शाह लेनदेनको मामिलामा 5 दिनसम्म प्रहरी हिरासतमा बस्नु परेको थियो। उनले एक व्यक्तिलाई चर्को ब्याजदरमा पैसा दिएर पैसा तिर्न नसकेपछि उनको परिवारलाई फोन गरेर अपहरणको धम्की समेत दिएकी थिइन्। उक्त आरोपमा उनले हिरासतमा बस्नु परेको थियो। एउटा खुट्टा नभए पनि कुशल नृत्य कलाले ख्याति आर्जन गरेकी रोमा न्यौपाने र उनका श्रीमान चिरञ्जीवी न्यौपानेलाई रकम ठगीको आरोप लागेको थियो। 2073 सालमा एउटा संस्थाको 36.5 लाख रुपैयाँ ठगी गरेको आरोपमा उनीहरूमाथि मुद्दा दर्ता भएको थियो। उनका श्रीमान चिरञ्जीवी न्यौपाने अनुसन्धानको क्रममा दोषी ठहरिएकाले 2 वर्ष जेलसहित 36.5 लाख रुपैयाँ तिरेर जेलमुक्त भएका थिए। चलचित्र क्रीका निर्माता सुभाष गिरीलाई अनुमति बिना आफ्नो चलचित्रको गीत उकालीमा अघि अघिलाई उनको चलचित्रमा प्रयोग गरेको आरोपमा प्रहरीले एक दिन हिरासतमा राखेको थियो। पुराना चलचित्र निर्देशक शम्भु प्रधानले उनीमाथि उजुरी दिएका थिए। पछि 12 लाख रुपैयाँको कारोबारपछि मिलापत्र गरी सुभाष गिरी थाना मुक्त भएका थिए। चलचित्र श्रीमानका नायक पुष्पराज पुरुष पनि हिरासतको अनुभव लिइसकेका कलाकार हुन्। अर्काको जग्गा किर्ते कागज बनाई 8 करोडभन्दा धेरै रुपैयाँमा बेचेको र हर्बो कम्पनी मार्फत करोडौं रकम ठगेको आरोपमा उनलाई प्रहरीले पक्रेको थियो। हाल उनी सांसारिक कर्मदेखि टाढा रहेर सन्त जीवन यापन गरिरहेका छन्।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।